तिमीहरूले भनिदेऊ सबैजनाले, नातिनी हेर्न आउँदाखेरि यस्तो गर्ने हामीलाई।
हामीले गएर कुरा गऱ्यौँ है, बच्चासँग हामीले गएर कुरा गऱ्यौँ।
बच्चालाई ल्याउनु पर्यो। मिडिया साथीहरू छन्, मिडिया साथीहरूको अगाडि चाहिँ बच्चा, किनकि हिजो पनि खिचेछ, आज पनि खिचेछ।
बच्चा एकचोटि देखाइदिएको भइदिए भए सायद हामी यहाँ आउने थिएनौँ। बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ।
तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँको मसँग छ उहाँको प्रमाण नै होइन। उहाँले त्यो बर्खास्त भएको मेरो लागि छोडेर गएको होइन केही पनि। हरेक मान्छे न्यायाधीश लिखित लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या। अनि मलाई यो मेरो घरमा तीनजना महिला प्रहरी आएर बसिदिनु भयो अस्ति 3 डेजसम्म सेक्युरिटीको लागि। अहिले उहाँहरू 12 बजे रातिसम्म यहाँ बस्नुहुन्छ, किनभने तपाईँहरूलाई सुरक्षा छैन। बच्चालाई तपाईँले जसरी राख्नुपर्छ हेर्नु, बच्चालाई त्यो घर नपठाउनुहुन्छ, पुलिसहरू खुद भन्नुहुन्छ।
म ड्याडीलाई पिट्न दिन्न, मेरो छोरीलाई कसैले हात हाले पिट्यो भने म दिन्न, मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन।
एउटा सहज तरिकाले, राम्रो तरिकाले आए त हो नि। उहाँहरूको जहिले हुलदुङ्गा गर्ने, मन परी गाली गलोज गर्ने,
हामीलाई डर लागिसक्यो कि उहाँहरूलाई।
कसैले केही गर्दैन, म छु, मेरो छोरीलाई कसैले हात लाउँदैन, कसैले पिट्यो भने म तिनीहरूलाई त्यहीँको त्यहीँ मैले जिम्मा लाउँछु।
म के भन्छु भने एउटा जग्गा जमिनको डिस्प्युटको दाजुभाइको यो कुनै लडाइँ होइन है। उसले बिहे गर्यो आनन्दसँगले श्रीमती बच्चा पाउन लागेको थियो, उसको जिन्दगी बिताओस् न।
अनि त्यो छोडिदियो, उसको श्रीमतीको कुरा होइन क्या, त्यो let it be,
आमाले बस छोरी पाइरहेछ, आज सङ्घर्षपछि यति सम्बन्धमा गरेर अदालतमा जेलेपछि यथार्थ कुरो बुझेर मान्छे नरुने कोही पनि छैनन्।
त्यो होइन, छोडिदियो। अब त्यो नभनौँ के भयो,
सुन्न कुरा कोही किन यथार्थ फ्याक्ट कुरो नि त। त्यही पनि आज बच्चा ल्याएर हाँसी खुसी एउटा माहौल हामीले दिइरहेछौँ, त्यही पनि डिस्टर्बेन्स, अझै पनि डिस्टर्बेन्स गरिरहेका छन्। किन भन्दाखेरि मेरो बहिनीले त मुक्ति पायो, आज त म भन्छु मेरो आज मेरो भान्जीले पनि नयाँ जीवन पायो है यिनीहरूको चुङ्गलबाट क्या।
I'm happy के रियली छोरी आयो, उसको भविष्य राम्रो,
वास्तवमा भनेको अझैसम्म यिनीहरूसँग थियो भने लाइफ के ड्यामेजै हुन्थ्यो होला क्या सायद भन्थ्यो क्या। त्यही पनि आजै अझैसम्ममा आएर यिनीहरूले अब स्टिल अब यसको लागि तपाईँहरूले कसो के मद्दत गर्नुहुन्छ क्या?
जुन मेन्टल भयो स्टिल टर्चर गरिरहेछ क्या एकदमै। अब एक्ज्याक्टली एकछिन यो कुरा चाहिँ मलाई अब हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो आमाको बारेमा जे पाए त्यही भनेको थियो, के भनेको थियो, वान साइड डिसिसन। म मिडियामा गएको पनि होइन, हजुरहरू नै घर आउनुभयो, आज यस्तो स्थिति भएर देख्नुभयो बच्चा यति ह्याप्पी छ, पानीपुरी आन्टी होइन, उता पानीपुरी अङ्कल छ, यस्तो ह्याप्पी आमा छोरी बसिरहेछौँ, उसको लाइफ राम्रो छ, आमा is not bad, I hope हजुरहरूले भन्नुहुन्छ होला। अब देखिहाल्नु उनीहरूको ताल। यस्तो स्थितिमा उनीहरूले हामीलाई टेन्सन दिने, घर घेर्ने, एभ्रिडे आएर गरेर अब के गर्नुहुन्छ तपाईँ मिडियाहरूले हेल्प के गर्नुहुन्छ? अब यो छोरीलाई यसरी नै टर्चर भएको देख्न सक्नुहुन्छ कि you will help something? अब के गर्ने हो?
जुन एकरो कुरा आइरहेको थियो होइन, अब दर्शकहरूले पनि पक्कै पनि जुन गाली गर्नुभएको थियो होइन, अब त तपाईँको कुरा पनि आइसकेपछि दर्शकले पनि बुझ्ने दर्शक हुनुहुन्छ, बुझि नै हाल्नुहुन्छ। र जुन एकछिन अगाडि प्रहरीबाट जुन कुरा आएको छ, एउटा सुरक्षाको लागि तपाईँहरूले निवेदन दिनुपर्ने कुरा पनि आएको छ। सम्भवतः प्रहरीको हामीले एकछिन अगाडि कुरा पनि सुन्यौँ, उहाँहरूले पनि के के भएको थियो योभन्दा अगाडिको सिचुएसन धेरै क्लियर गर्नुभएको छ। यो मिडियामा त उहाँले बोल्नुभएको होइन, तर जुन हाम्रै अगाडि उहाँले धेरै कुरा गर्नुभएको छ होइन।
यहाँ हजुरहरूको अगाडि प्रहरीले प्रत्यक्ष भन्नुभएको छ, विटनेस उहाँहरू हुनुहुन्छ, हजुरबुवालाई एकछिन पनि बस्न दिएन, which is रङ होइन। कति कुरा रङ भन्नुभएको छ त प्रुभ नै भइहाल्यो होइन। अदालतमा झुटो कुराहरू गर्नुभएको थियो, त्यही भएर उहाँहरूको विपरीत गयो आदेश पनि होइन। न्याय निकायले हामीलाई यत्तिकै यस्तो सुरक्षा दिएर होइन, सबै एभ्री उहाँले हामीलाई यस्तो सपोर्ट गर्दैन क्या, किनभने बच्चालाई एकदम टर्चर भएको उहाँले देख्नुभयो। यस्तो यस्तो कुराहरू निस्किएपछि जसले पनि सपोर्ट गर्छन् भने बच्चाको कुरा छ, पर्सनल इगो राख्ने, ए विदेश गएर कमाई, यसको लाइफ सक्सेस भयो, यसलाई हामीले टर्चर दिन खोजेको थियौँ, अब पाएनौँ, यो त ह्याप्पी छ, I'm really happy होइन। अब उनीहरूलाई रिस भयो क्या। मैले भने नि एक घन्टा अगाडि मैले फेसबुक लाइभ गरिरहेको छु, छोरीसँग डान्स गरिरहेको थिएँ, यति मजाले डान्स गरिरहेको थिएँ, डान्स गर्दा गर्दै यहाँ हुला आयो है, मैले त्यो बन्द गरेर म्युजिक अफ गरेर आउनुपर्ने भयो। डान्स गर्दा गर्दै फेसबुक लाइभ गरेर अघि पनि मैले त्यहाँ देखाएँ, यस्तो ह्याप्पी बसिरहेछौँ। अब रुँदै आएर मेरो नातिनी रोएर बसिरहेछ, सम्पत्ति खाएर गयो, स्टुपिड रिजनहरू। अनि अब पैसाहरूको कुरामा पनि उहाँहरूले जुन त्यो खाइ उहाँहरूको सम्पत्तिको एउटा धागो पनि मैले लिएको छुइनँ, जुन आफूले कमाएको थियो त्यो पनि उहाँहरूले राख्नु भएको छ। मसँग एउटा प्रुफ छ होइन, होइन नदेखाउनु एउटा है। अब घर परिवार हुँदा कति आधारभूत कुराहरू जोडियो अवस्था थिएन, तर यो पैसाको कुरा यताउता निस्केपछि एउटा वासिङ मेसिन शुद्ध घरमा ल्याउने स्थिति थिएन, which is proof. हेर्नु है, वासिङ मेसिन अर्डर गर्नाले कल गर्यो भनेर मैले पठाएको छु होइन, हरिकृष्ण सुवेदी, हेर्नुहोस् हजुर उहाँहरूको घरको नम्बर 5201189 हो है। चाहिन्छ भने कन्ट्याक्ट गरेर अब सोधपुछ गर्नुहुन्छ भने म चाहिँ दिन्छु। अब उहाँहरू मिडियामा आएर मलाई बेइज्जत गर्नुहुन्छ भने म किन चुप लागेर बस्ने होइन। म आउन चाहेको थिइनँ, जबरजस्ती आउनुपर्ने भयो, घरमै आएको भएर म खोज्दै गएँ नि होइन। मैले के भनेको छु, घरमै डेलिभरी गर्छ है फ्री, केही पनि तिर्नु पर्दैन, उहाँले हुन्छ भनेर एक्सेप्ट गर्नुभएको छ।
यतिसम्म कि घरमा बस्ने खाट दराज हुन्छ नि, फर्निचरदेखि लिएर अहिले त अर्कीलाई ल्याएर सुताएको खाटदेखि लिएर सोफादेखि लिएर जुन स्कुटीमा चढेर आउनु हरेक कुरा मैले गरेको थिएँ कि। अब फाइनेन्सियली स्ट्रङ थिएँ, हरेक कुरामा स्ट्रङ थिएँ। अब उसको मन बदलेर अर्को केटी ल्याएर घर जे भयो, तर यसको सजाय छोरीले किन पाउने कि?
अब यो सबै कुरा भइरहँदाखेरि अदालतको एउटा निर्णय भयो आफ्नो ठाउँमा छ। बच्चाको पढाइ आज जस्तो इक्जाम थियो होइन, इक्जाम दिन नानी गएलाई पठाइएन यो कुरा आयो, जस्तो इक्जाम दिन किन पठाउनु भएन र अब के होला त अगाडि, के स्कुल नपठाउने अब के छ?
होइन छोरीको, होइन छोरीको मेन्टल स्टेट देखिहाल्नुभयो यस्तो हुनु। आज यहाँ तपाईँहरू मिडिया आउँदा त यस्तो गर्नुभयो, हिजो अदालतमा कस्तो गर्नुभएको थियो उहाँले, यसरी नै मान्छेहरू लिएर आउनु भएको थियो, फुल प्रहरी लाउनु पर्ने भयो क्या।
हामीले सोच्यौँ कि नानीलाई त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त्यो गर्दैनन्, घर 100% गर्छन्। त्यो अवस्थाले पनि नानी र आमाको सुरक्षै छैन, कसरी त विद्यालय पठाउने? यसो तपाईँको ग्रेजुएसन दिने एसएलसी दिने होइन त, त्यही पनि हामीलाई त्यो स्वभाव र राम्रो खालको वातावरण हजुर राम्रो तरिकाले भेट्न आउने थियो, त्यो भन्दा हामीलाई इजिली थियो। त्यो वातावरण नै रहेन क्या। भोलि जाँदाखेरि नानी फर्केर आउँछ, मेरो बहिनी फर्केर आउँछ, त्यो अवस्थै रहेन क्या। यिनीहरूको बेहोरा ताल देखेर क्या, जतिखेर पनि मारिदिन्छु काटिदिन्छु भन्ने त्यो विजय सुवेदी जहाँ पनि महिला आयोगमा होस् तपाईँको अदालतमा होस्,
ए दिदी, दिदी मेरो फुपू है, उहाँ हरेक मिडियाहरू आउनु भएको छ दिदी, एकदम बबाल स्थिति भयो, हेर्नुभयो
के अरे यहाँ सुन्नुहोस् है, अब म महिला सेलमा धरी उहाँले यत्रो बवाल मचाउनु भएको थियो, त्यो त
यता फर्किनु न यता।
यतापट्टि मेरो लागि धेरै रुनु भएको छ उहाँ पनि मेरो लागि,
यस्तो यस्तो बवाल मचाउनु भएको थियो महिला सेलमा होइन। यति यति मन पर्ने मुखमा आएर त उहाँले सबै बोल्ने, हामीलाई त त्यस्तो थर्ड क्लास बोली आउँदैन पनि, बोल्नु नपरोस् होइन। एउटा आमाले बच्चा पाउने सिचुएसनमा उहाँले बिहा गरेर बसिसक्नु भएको छ। हिजो उहाँ मिडिया जानुभएको थियो होइन, 36 लाख पैसाको कुरा हामीले मिडियामा हेऱ्यौँ युट्युबमा, यो सरासर गलत हो होइन। उसले कमाएको पैसा उसैले पाउनुपर्ने हक
पाइ
त्यो पनि पुरा होइन उहाँहरूले राखेर मलाई अलिकति
भएपछि त त्यो नि अब बच्चालाई 20 लाख रुपियाँ उहाँले जुन दिने भन्नुभएको थियो, उहाँले के अरे इन्सुरेन्स गर्ने भने इन्सुरेन्स र डिपोजिट भनेको अलग अलग पाटो हो हजुरको, हो किन भन्नुहोस् है।
त्यो पनि छैन।
अब उहाँले डिपोजिट गर्नुभएको छैन, त्यो पैसाको लागि उहाँले चाहिँ बच्चालाई मायाले होइन, त्यो पैसाको इगोले गर्दाखेरि चाहिँ इगो चाहिँ बिचमा आएर बसिदियो क्या। उहाँले एउटा बच्चालाई आमालाई लु न ठिकै छ म भेट गराइदिउँ, यो बच्चा पनि आमाको हो भनेर उहाँले एउटा सहज खालको वातावरण गर्नुभएको, यो सिर्जना हुन्थेन क्या। हामीलाई यो अदालत थाना कचहरी जाने इच्छा पनि थिएन, हामीलाई मन पनि छैन, हामीलाई गर्नु नपरोस्, हामी त्यो खालको मेन्टेलिटी भएको मान्छे पनि होइनौँ होइन। फ्यामिली आफ्नो ठाउँमा छ, रिलेसन आफ्नो ठाउँमा छ। तपाईँको हातको नङको बढ्यो भने नङ काट्नु चाहिँ औँला काटेर फाल्नुहुन्छ त, काट्ने त नङ काटेर फाल्ने हो नि त, औँला काटेर फालिँदैन नि त। भनेपछि सम्बन्धमा राम्रो दर ल्याउनलाई त उहाँले भाटभटेनीमा बहिनी भेट्न जाँदा भदौ मेरो भेट्न गयो होइन, म त थिइनँ त्यति बेला। नानीलाई सिकाएको अरे तेरो मम्मीको मुखमा थुक्दियो भनेर। यो जब आमा भएपछि आमालाई एउटा तिम्रो आमा यो हो नानी भनेर उसलाई बाहिरबाट आउँदाखेरि भेट्न सहज वातावरण, हामीलाई अदालत जाने कामै थिएन, महिला सेल जाने कामै थिएन। महिला सेलमा उहाँले अदालतले दिएको आदेशको नि तोहिन गर्नुभएको छ। उहाँले महिला सेलमा जुन मैत्रीपूर्ण वातावरण भेट्न दिने यताउति गर्ने भन्नुभएको थियो, नानी 2-3 दिन नानीसँग मजाले मिल्न थालेपछि उहाँले फेरि त्यहाँ दर ल्याउन थाल्नुभयो।
आमा र छोरी अलिकति मिलेको देख्न नै नहुने, देखेपछि त्यहाँ गइहाल्ने।
नानी यहाँ सुन, अनि त्यहाँ के भन्नु महिला सेलमा भन्नु भने नानी बिमारी चाहिँ नानीलाई ल्याउन सक्दैनौँ हामी भन्नुभयो। अनि नानीले ठिकै छ नानी बिमारी छ ल्याउनुहोस् म डक्टरकोमा लिएर जान्छु ट्रिटमेन्ट गराउन भन्दा उहाँले डक्टरमा नानी महिला सेलमा नल्याउने, डक्टरमा देखाउन नलाने, म आफै लान्छु भन्नुभयो। उहाँको त्यो इन्टेन्सन चाहिँ के हो त? उहाँको इन्टेन्सन के हो त? त्यो पनि बुझ्नु पऱ्यो नि त। महिला सेल जस्तो एउटा सार्वजनिक त्यो एउटा हाम्रो सेल्फ भयो, हामीले त पुलिस प्रशासनप्रति हामीले सेल्फ हामीले महसुस गर्छौँ नि त, हामीले त्यहाँ पनि सेल्फ महसुस हुन नदिने उहाँले त्यही गाली गलौज दुनियाँभरको भएन।
ठिक छ, अब अन्तिममा संक्षिप्तमा भनौँ, अब तपाईँको तत्कालीन श्रीमान पक्षधर त्यो परिवारलाई केही भन्नु छ?
हजुर
हामीले त उहाँलाई त एउटा मात्रै कुरा भन्दैछु कि चुप्प लागेर बस्यो भन्दैमा शान्ति भएर बस्नुहोस् र शान्ति हुन दिनुहोस्।
शान्ति भएर बस्नुहोस् उहाँहरू होइन। हामीलाई यो झै झगडा दुनियाँ तनाव गरेर उहाँलाई पनि राम्रो हुँदैन, हामीलाई राम्रो छैन होइन।
यो कचाक कुचुक कचाक हामीलाई मन छैन। त्यो जब नि भन्छ नि त्यो के अरे लाटो के अरे तपाईँको
उहाँले चाहिँ राम्रो किसिमले बसिदिएर सहज तरिकाले नानीले आमा एउटा आमासँग बच्चा जति संरक्षक हुन्छ हजुरसँग कान्छी आमासँग हुँदैन। हजुरले त्यो ध्रुव सत्य कुरा हो, कुनै पनि कान्छी आमाले भोलि उसको आफ्नो बच्चा भएपछि यो बच्चा त्यसै अलिकति पर हुन्छ कि, अनि भोलि उहाँले के भन्नु, भोलि नानीको आँखाबाट आँसु कहिले रुन्छ र दिन्छु भनेर बस्ने।
होइन, हजुरबा हजुरआमा बुढाबुढी हुनु भइसक्यो, उहाँहरूले केयरटेक गर्न सक्नुहुन्न।
डबल ग्रेजुएसन गरेकी चाहिँ राम्रो ठाउँमा चाहिँ यहाँ पनि गर्न बस्छ चाहिँ अब गर्छ आफूले।
छोडिदिनु त्यो, अब अदालतको कुरा भइसक्यो।
अब म अदालतले निष्पक्ष भनिसकेको छ सब होइन, उहाँहरूलाई भेट्न मन लाग्छ त ए हामी ल भनेको छैन होइन, सहज तरिकाले राम्रो तरिकाले।
एउटा सहज तरिकाले राम्रो तरिकाले आए त हो नि। उहाँहरू जहिले हुलदुङ्गा गर्ने, मन परी गाली गलोज गर्ने, भन्नु नभन्नु भन्ने।
हामीलाई डर त लागिसक्यो कि उहाँहरूलाई बोलाउँदाखेरि इन्टेन्सन छ कि के गर्ने भन्ने पनि लागिसक्यो अब त।
यतिकै अदालतबाट हामी अस्तिको दिन अदालतमा पेसी भएन, हामी अदालत बाहिर निक्ल्यौँ होइन,
अब अन्तिममा
बच्चाको
अदालत हामी बाहिर निक्लिँदाखेरि उहाँले के भन्नुभएको,
चाहन्छु।
मैले
यति
उनीहरूलाई
बच्चाको हकहितको लागि मैले चाहिँ के भन्छु भने अहिले आमासँग बसिरहेछ शान्ति तरिकाले, तपाईँहरूले सबैले हेरिरहनु भएको छ, बच्चा खेलिरहेको छ, हाँसिरहेको छ, एकदम रमाइरहेको छ, फाइन छ होइन तपाईँले।
थर्कासी बोली गाली गर्नुभयो कि त्यो त अब त हामीले के भन्नु होइन।
अनि म यो भन्छु यो तरिका उनीहरू आफ्नो उहाँहरू शान्ति तरिकाले बाँच्न दिनुहोस्, हामी शान्ति तरिकाले हामी बाँचिरहेको छौँ, बाँचिदिनुहोस्।
त्यही त, उहाँहरूको लाइफ अर्को भइसक्यो, अर्को बिहे गरिसक्यो, मैले कहिले किन गरेँ पनि छैन।
किन डिस्टर्बेन्स गरिरहनुहुन्छ बच्चालाई?
हिजो उहाँले त्यो मिडियामा उहाँले हिजो इन्टरभ्यू गर्दाखेरि बिहा गरेको पुरै ल्याउनु भएन कि उहाँले त्यो मिडियामा बिहा गरिसक्नु भएको छ उहाँले।
I don't care कि आफ्नो लाइफ बाँच न, अर्को बुढी ल्याएछ पाउन बच्चा होइन, मेरो बच्चा त मैले पाउनु पऱ्यो, एटलिस्ट हाँसी खुसी बस्दा पनि टेन्सन दिनँ मैले, यो त टु मच भएन।
नानी यहाँबाट जाँदा क्यानाडा गएर नानी आफ्नो स्टेबल गरेर बस्दाखेरि उहाँले अब कति टर्चर गर्नुभयो भने उसलाई त मेन्टली टर्चर गरेर उहाँले
हस्, धन्यवाद।
तपाईँहरूले चाहिँ रिक्वेस्ट गरिदिनु होला, अब यत्रो मिडियामा आउनु भएको
बोलाउनु भएको, अब उहाँ डिभोर्स दे, डिभोर्स दे, डिभोर्स दे उहाँले
होइन,
छ, बच्चालाई टर्चर हुने काम नगर्नुहोस्, तपाईँहरू
भन्नुभएको।
त्यस्तो हुँदैन।
सबैको तर्फबाट रिक्वेस्ट
होइन, एक
अब दुईपट्टिको कुरा
गरिदिनु होला।
पक्ष कुरा आएको थियो, अब दुई पक्ष आयो, जे होस् त्यो क्लियर भयो।
आइसकेपछि उनीहरूले पनि थाहा पाउँछन् नि त। आजसम्म तपाईँहरूको भ्युज बुझ्न पाएको थिएन।
सबै काम।